हेलो नमस्ते, गुड मर्निङ अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल बलेवाली अफिसियल। गाइज म हुँ सुरेन्द्र, तपाईकै आफ्नै सुरेन्द्र। यति बेला भने बिहानीको मिरमिरेसँगै हामी कहाँ छौँ भन्दाखेरि यो भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, चिन्न नसक्नु होला, गाडीको गाडी छन्, सबै बुलेरो जिपहरू छन्। तलपट्टि देख्न सक्नुहुन्छ के छ भन्दाखेरि तल मेला लागेको छ। यति बेला हामी बागलुङ जिल्लामा पर्ने एउटा चाहिँ एकदमै के अरे भन्छ, एकदमै सागदीमा छौँ।
साग्दी।
एकदमै यो के भन्छ धार्मिक स्थल, एकदम पपुलर धार्मिक स्थल। वर्षको दुई तिनचोटि कतिचोटि पूजा हुन्छ त्यो मलाई एक्ज्याक्टली थाहा छैन, तर यहाँ चाहिँ पूजा चाहिँ हुने गर्छ र भिडभाड पनि उत्तिकै लाग्ने गर्छ गाइज है। आज यहाँ आइरहेको छौँ, एकदम भिडभाड छ। मेरो क्यामेराको चाहिँ उसले चाहिँ आँखाले अलि थोरैसम्म भ्याएको होला, मैले जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई, यसरी देख्न सक्नुहुन्छ। अबको क्रममा हामी तल झर्दैछौँ पूजा गर्नको लागि। हाम्रो प्यासेन्जर टोली अगाडि बढिरहेको छ। यता हेलो गाइज, उहाँ हुनुहुन्छ मिल्सन गुरु, एकदमै भाइरल बोय, अनि त्यसपछि ह्यान्डसम, अनि त्यसपछि क्युटी, के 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 सबै तपाईँले नाम राखिदिनुहोस्, ऊ चाहिँ हिरोभन्दा फरक छैनन्। सो त्यही हो, ब्लग कस्तो हुन्छ अन्तिमसम्म हेर्नु पर्यो। आजसम्म च्यानलमा माया देखाइरहनु भएको छ, देखाउनु होला अझ पनि भन्न चाहन्छु। ओह्रालोमा बाटो नहेर्दै दुकुरिरहेको छु म है।
ए कति एउटी कुरा गर्नु।
सो हामी तल झर्दैछौँ। यो मन्दिर होइन, मन्दिर यहाँ हो र, मन्दिर होइन होला यहाँ तल यो।
यहीँबाट बाल्दै जानुपर्छ तल होइन।
ल बाल्दै बाल्दै जानुहोस् है। यहाँको चाहिँ एउटा परम्परा के छ भने जुन हामी चाहिँ खसी बोकाहरू, यहाँ चाहिँ के छ भने जुन चाहिँ हामी खसी बोकाहरू ल्याउँछौँ त्यो चाहिँ यतै सकेर जानुपर्छ, जति किलाको लिए पनि जत्रो लिए पनि है।
मन्दिर
त्यो मन्दिर तल हो क्या, पुछारमा भिरामा छ क्या, भिरको उसमा टुप्पामा।
त गर्ने होला फेरि गुरु, तपाईँले गर्ने होइन, तपाईँले नगर्ने,
त्यहाँ आशाको पछि जानुहोस्, म यसो त बुझ्छु के छ यसो, म हामी जुठा झन्ने
तपाईँले नगर्ने। ए त्यसो अनि सन्जु मामा किन आएको त्यसो
घुम्न। एउटा मात्रै ढलो 50को 200 अरे है गाइज। जे होस् जाम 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 भन्दै मुस्ताङको दोस्रो पार्ट पनि आउन बाँकी नै छ, तर मैले अर्को यता चाहिँ सत्यवतीको ब्लग बनाउँदैछु गाइज है।
कति हो बा?
एकदम रमाइलो छ यहाँको दृश्य है। गाडी नै गाडी, गाडी नै गाडी, बाइकै बाइक, मान्छे नै मान्छे, यो भिरको माथि टुप्पामा चौरमा है।
हजुर एउटा सामान किन्ने होला नि, कति चाहिँ सोध्नुहोस् त ल, भलो गर्नु नै सोध्नुहोस् त, सुन्नु है, सोध्नुहोस्
कता छ कति हो दिदी एउटा सामानको कति यसको? 350 अरे। लिने हो?
ल, सोध्नुहोस् त नि एउटा दादा पनि छैन है,
होइन मलाई होइन, एउटा मात्रै हो।
एक जेल मात्रै होला हजुर। ए ल दिनु त
ए अन्डा सबै थोक यहाँ देख्न सकिन्छ है। एकछिनपछि पूजा गरेर मजाले यहाँ खानुपर्छ होइन, अनि त्यसपछि सामानहरू पनि किन्नुपर्छ, पकौडाहरू है। हामी चाहिँ यति बेला बलेवाली अफिसियल युट्युब च्यानलबाट भ्लग सुट गरिरहेका छौँ है। यो त्यही हो क्या, तपाईँ मसित हेर्नुहोस् न, म लैहाल्छु नि। पूजा आज धार्मिक आस्था राख्नेहरूका लागि चाहिँ एकदमै यो ठाउँ चाहिँ जमानादेखि, हामी नजन्मदेखि पपुलर छ। अहिले चाहिँ बाटो केही हदसम्म एकदम सुधारात्मक रहेछ। कति गाडीलाई तान्नै मुस्किल भयो, तर पनि पहिलाभन्दा चाहिँ सुधारात्मक थियो अरे। म चाहिँ फर्स्ट टाइम आएको गाइज यहाँ है, फर्स्ट टाइम आएको, फर्स्ट टाइमको अनुभव पनि एकदमै राम्रो र रमाइलो हुँदैछ। अब भने हामी ठ्याक्कै तल मन्दिरतिर झर्दैछौँ। एक्ज्याक्ट बाटो यहाँबाट रहेछ। यहाँ चाहिँ व्यापार व्यवसायहरू एकदमै फस्टाइरहेको अवस्था छ। यो चाहिँ आजको दिन मात्रको लागि चाहिँ यत्रो तामझाम भइरहेको छ।
छिटो आउनुहोस्।
झरम गयो झरे, म त झर्दैछु, टिटिट भन्दै झर्ने हो कि गुरु, हरन भन्दै। सोधै यो तल मन्दिर जानको लागि सिँढी बनाइरहेको रहेछ है। सिँढी झर्दैछौँ मामा भन्छ, अरू मान्छे त कता गयो। अब अहिले फोन सम्पर्कबाट एकजुट हुने हो। मन्दिर कहाँ छ भन्ने कुरा अझै पनि हामीलाई थाहा छैन। मलाई लाग्छ तल चाहिँ भजन बजिरहेको छ, तल गएर मैले भिडियो बनाउन पाउँदिनँ होला जहाँसम्म लाग्छ, किनकि कपिराइट इस्युको कुरा छ। सो त्यही हो। अहिले चाहिँ हामी लगभग मन्दिरको गेटमा आइसकेका छौँ। मन्दिरको गेट श्री सागदी सत्यवती बुर्ज मन्दिर प्रवेशद्वार लेखिरहेको छ। तल क्यामेरा गर्न पाइने के गर्छ त्यो पनि थाहा छैन। लगभग हरेक कुना काप्चाहरूमा चाहिँ आगो फिटिएको छ, किनभने यहाँ लिएका ती बक्कलहरू, ती चाहिँ बलिहरू चाहिँ घर पुर्याउनु हुँदैन रे। ओ एक्सक्युज मी, हेलो, दुईटा हातले। हाम्रा केटाहरूले चाहिँ पूजा आज सकाएर सेल्फी हान्ने, फोटोसोटो खिच्ने तर्खरमा छन् है। ए भिडभाड छ, देशको हरेक कुना कुना काप्चाबाट मान्छेहरू आउनु भएको छ यहाँ है। यतातिर चाहिँ हेलो गाइज, हेलो हेलो, माथि भिडभाड छ, उहाँ गेट हो, जुत्ता चोरी भयो भन्ने कुराहरू छ। यो हाम्रो भक्ति
के छ सुरेन्द्रजी?
के छ मेरो भाइ, खुट्टा दिइरहेको छैनन्?
दुखेका खान, चिसो भएका खान।
ल ल ल, पूजा सकाएर माथि आइज म गएँ।
ल हस् हस् हस्, राम्रोसँग।
ए बा खुट्टा।
भोलि अब आउने जाँदा त यसो
ल है, यति बेला पूजा गर्नलाई हाम्रो नातिको ग्रुप आइरहेको छ है। ल है, ल भलो है, नमस्ते नमस्ते।
यसमा आउनु भएको
जमका तलतिर
पूजा गरेर आइसक्यो हामी त। छिटो जानु, केसमा आउनु भएको भान्जा?
देखाइदिनु त कता
ओ भान्जा, केमा आउनु भएको?
कोही धुप ध्वजा नरेलो भने गइहाल्यो हुन्छ क्या।
हामी त स्कर्पियोमा
जानुहोस् जानुहोस्,
ल माथि कुरेर बसौँ है।
ओके ओके, ल जानु है त। दिदी नमस्ते।
नमस्ते बाबु, नमस्ते।
के किन्यो गुरु?
हो के किन्यो? किन्यो किन्यो अहिले के
गर्लफ्रेन्डलाई होला केटाहरूले, गर्लफ्रेन्डलाई होला। के किन्नु अन्त?
के किन्यो किन्यो? ए त्यस्तो नदेखाउनु त, विजय तान्ने
बिजत हान्ने हो कि भिडियोमा? यो एउटाले हो, एक मिस्टेक गेम फिनिस।
एउटाले हो,
गएन गएन, 50 हो क्या?
50 हो क्या? किन्नुहोस् त एक एक प्या हानौँ क्या,
ल एउटा म हान्छु त,
एक एक प्या हानौँ क्या, किन्नुहोस् त हजुर।
खुल्ला हुनु परेन,
मसँग
साटिदिने क्या त्यो त।
उको साटिदिन्छ नि त्यहाँ
खुल्लै छैन अब यहाँ साट्ने भइसक्यो।
खुल्ला मसिन छन् का। अनि हजुर भाइ
आशा भरोसा इच्छा सबै छ। ल बाराकोटतिरको पञ्चल आइसकेको छ है, बाजागाजा सहित मन्दिर परिसरभित्र भिडभाड एकदमै छ। यति बेला बाराकोटको पञ्चल आइसकेको छ र अनि मन्दिर घुम्दैछ। यहाँ चाहिँ परेवा उडाउने, आफूले चाहेको माग्ने कार्यक्रम भइरहेको छ है। यस्तो चाहिँ मन्दिरमा चाहिँ भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छेहरूको भिडभाड पनि एकदमै उत्तिकै बाक्लो छ। ओ माथि डाँडादेखि यतासम्म नै सबै भिडभाड छ। बाराकोटको पञ्चल उता छ।
त्यसो गरौँ क्या।
अब भने लगभग म फर्किन लागिसकेको छु। जे होस् एकदम भिडभाड छ, देश तथा विदेश भारतदेखि यहाँ मान्छेहरूको आवजावत छ। अनि त्यसपछि भिडभाड उस्तै छ।
त्यो तालको उसमा बिचमा बनाएको छ नि।
नछोडी यही बेला
अनि बनायो भने पोहोरबाट नै खाएको थिएँ, अन्त उहाँबाट हेर्दै आएको छु तपाईँको पसल।
अनि कस्तो लागेको छ?
त्यो गर्दा आएको छु म। मैले त चल्ती तपाईँको बागलुङ बल जिल्लाभरि तपाईँको चलाएको छु मैले, फेमस। सापा ठुल्ठुला खाँदा दुईवटा खाँसी मान्छे चिन्ने।
ल त पहिलो वर्ष मैले पसल थाहा गर्नु होला। ल ल ल, हामीलाई छिराउँ त कतै। ए अन्डा सबै थोक यहाँ देख्न सकिन्छ है। एकछिनपछि पूजा गरेर मजाले यहाँ खानुपर्छ होइन। अनि त्यसपछि सामानहरू पनि किन्नुपर्छ, पकौडाहरू है।
हामी चाहिँ यति बेला बलेवाली अफिसियल युट्युब च्यानलबाट भ्लग सुट गरिरहेका छौँ है। यतै हो क्या, तपाईँ मसित हेर्नुहोस् न, म लैहाल्छु नि। पूजा आज धार्मिक आस्था राख्नेहरूका लागि चाहिँ एकदमै यो ठाउँ चाहिँ जमानादेखि, हामी नजन्मदेखि पपुलर छ। अहिले चाहिँ बाटो केही हदसम्म एकदम सुधारात्मक रहेछ। कति गाडीलाई तान्नै मुस्किल भयो, तर पनि पहिलाभन्दा चाहिँ सुधारात्मक थियो अरे। म चाहिँ फर्स्ट टाइम आएको गाइज यहाँ है, फर्स्ट टाइम आएको, फर्स्ट टाइमको अनुभव पनि एकदमै राम्रो र रमाइलो हुँदैछ। अब भने हामी ठ्याक्कै तल मन्दिरतिर झर्दैछौँ। एक्ज्याक्ट बाटो यहाँबाट रहेछ। यहाँ चाहिँ व्यापार व्यवसायहरू एकदमै फस्टाइरहेको अवस्था छ। यो चाहिँ आजको दिन मात्रको लागि चाहिँ यत्रो तामझाम भइरहेको छ।
चक्लेट आइसक्रिम हेर्नु कस्तो भयो।
झरम गयो झरे, म त झर्दैछु, टिटिट भन्दै झर्ने हो कि गुरु हरन भन्दै। सोधै यो तल मन्दिर जानको लागि सिँढी बनाइरहेको रहेछ है। सिँढी झर्दैछौँ मामा भन्छ, अरू मान्छे त कता गयो। अब अहिले फोन सम्पर्कबाट एकजुट हुने हो। मन्दिर कहाँ छ भन्ने कुरा अझै पनि हामीलाई थाहा छैन। सो गाइस, यति बेला भने अब हामी फर्किने क्रममा लगभग छौँ। चौराभरि मान्छे देख्न सक्नुहुन्छ, यस्तो भिडभाड छ। यता चाहिँ दोरी चलिरहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। हाँसी हाँसी लागेको किराँती दृश्यमा कसरी चाहिँ है।